रत्नजीलाई मेरो एउटा सानो क्वेरी है, आमा अमेरिकै हुनुहुन्छ?
आमा भुटानमै खसेको।
ए, अनि भुटानमा खस्नुभएछ। ए, नभए मेरो सल्लाह चाहिँ हजुरको छोरालाई नेपाली सिकाउनु भन्दा लिम्बू सिकाउनु अनि अङ्ग्रेजी त सिक्ने भइहाल्यो भनेर मैले यसो राय राख्नु खोजेको थिएँ, तर आमा हुन्न रहेछ। हस् हजुर।
त्यो तेर्सो भिड्ने काम चाहिँ छोडेर हामीले ठाडो भिड्नु। ठाडो भिड्नु भनेको चाहिँ के हो भनेदेखि हामीले राज्यको विरुद्ध चाहिँ हामीले भिड्ने हो, हैन, स्टेटको विरुद्ध भिड्ने हो। र अहिले हामीले यो किराँत धर्म भनेर हैन सत्याङ्ग चाहिँ यहाँहरूको भ्रम छ भने अघि गोविन्द दाइले पनि भन्नुभयो, त्यो हटाइहाल्नुहोस्। किराँत याक्थुम चुम्लुङले मौलिक तरिकाले चाहिँ हैन आफ्नो चाहिँ कुल धर्महरू चाहिँ गरिरहेको अवस्था छ। तर किराँत धर्म चाहिँ चुम्लुङले मात्रै नभएर त्यो चाहिँ स्टेटको विरुद्ध किराँत धर्म जन्मेको हो, स्टेटको विरुद्ध, राज्यको विरुद्ध जन्मेको हो। जतिखेर चाहिँ हिन्दूहरूको दबदबा हुँदाखेरि नेपाल चाहिँ हिन्दू राष्ट्र हो भनिरहँदाखेरि र चाहिँ अब चाहिँ हिन्दू राष्ट्र हुनपर्छ भनेर अझै पनि भनिरहँदाखेरि हैन किराँतहरूको 4% चाहिँ पपुलेसन रिम याक्थुङबाको मात्रै होइन, राई सुनुवार याक्खादेखि लिएर सबै जोडेर पुरा र यो देश चाहिँ बहुधार्मिक देश हो, हैन, बहुजातीय देश हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ हिन्दू राष्ट्र चाहिँ हैन चाहिँ खारेज गर्नुपर्छ, हिन्दू राष्ट्र हुनु हुँदैन, धर्मनिरपेक्ष हुनुपर्छ भनेर यसले 46 साल पछाडि ठुलो के अरे मद्दत पुऱ्याएर कन्स्टिट्युसन मेकिङ प्रोसेसमा संविधान बनाउने, अन्तरिम संविधान बनाउने कुराहरूमा अनि अहिले पछाडि पनि यसले चाहिँ हैन यो बहुधार्मिक देश हो, बहुभाषिक देश हो, बहुजातीय देश हो भनेर चाहिँ बल पुर्याउनको लागि यो गरिएको हो। यो चाहिँ र बेसिकली चाहिँ हामी चाहिँ प्रकृति पूजकहरू नै हौँ। यहाँहरूको भोलि प्रकृति पूजक हो कि धर्मावलम्बी हो भनेर बहस भयो भनेदेखि हैन युमा साम्यो पनि चाहिँ पछि चाहिँ धर्म होइन रहेछ भन्ने कुरामा पुग्नुपर्ने हुन्छ हैन। त्यस पछाडि पनि अर्को जेनेरेसन आएर चाहिँ यो युमा धर्म भन्ने जसले लेखाए यो पनि गलत रहेछ भन्ने कुरामा हैन मान्छेहरू चाहिँ पुग्छन् अर्को पुस्ता। त्यसले गर्दाखेरि हैन यहाँहरूले चाहिँ अरूको विरोध गरिरहँदाखेरि हैन आफ्नो पनि भोलि विरोध हुन्छ भन्ने कुरा चाहिँ त्यो पनि ख्याल गर्न हैन यहाँहरूलाई म अनुरोध गर्छु। अब मैले हेरिरहेको चाहिँ यो पनि यो सेसनहरू निकै हेरेँ अनि यसमा चाहिँ धेरै जस्तो चाहिँ हैन युमा साम्यको साथीहरूले अब त्यो बिचबिचमा डिस्टर्बेन्स नै गरेको जस्तो चाहिँ मलाई लाग्छ। र आफ्नो मौलिक परम्परागत रूपले येवा फेदाङमा चलाउने कुरामा किराँत याक्थुम चुम्लुङले चलाइरहेको अवस्था छ। तर अब त्यसमा चाहिँ किराँत याक्थुम चुम्लुङले किन चाहिँ किराँत नाम लेखायो भनेर चाहिँ त्यसरी चाहिँ अब चाहिँ पाखुरा सुर्किने खालको कुरा गर्न थाल्यो भने चाहिँ फेरि धनराज साम्याङ खामले धनराज चाहिँ कहिलेसम्म बोकेर हिँड्ने हो भनेर फेरि चाहिँ अब त्यस्तो भन्नुपर्ने हैन चाहिँ कुराहरू आउँछ।
र यहाँ मैले किराँत याक्थुम चुम्लुङ जसरी धनराज मलाई कुनै एउटा पण्डित, बाहुन पण्डितले नाम राखिदिएको धनराज हो। मैले युमा साम्यको बारेमा कुरा उठाएको थिइनँ, तर उहाँहरूले कुरा उठाउनु भयो। तर यहाँहरू जस्तो बौद्धिक वर्गहरू पनि स्पष्ट हुनु पर्यो कि युमा साम्यो मैले अथवा 2074 मा उठाएका कुरा होइन, यो तपाईँहरू मार्फत नै प्रज्ञा प्रतिष्ठानबाट लेखिएको लिम्बू शब्दकोशमा युमा साम्यो लेखियो, त्यही लेखिएकोलाई निरन्तरता हो। र युमा साम्यो भनेको एउटा कुनै धर्मलाई यहाँ हामीले के अरे गाली गलौज गरेका छैनौँ। के युमा साम्योले मात्र अब अभियान के भनेको भने धर्मको महलमा किराँत धर्म लेख्यौँ, अब हामी कन्फ्युजमा भयौँ के कुन हो के हो भन्ने आयो। अब धर्मको महलमा युमा साम्यो लेख्ने र युमा साम्योको उद्देश्य भनेको याक्थुङ लिम्बू जातिहरूको परम्परागत संस्कार संस्कृतिहरूलाई त्यसको मुन्दुममा वर्णन गरिएका मुन्दुम स्थलहरूलाई संरक्षण गर्ने, लिम्बूहरूको अथवा याक्थुङहरूको परम्परागत संस्कार संस्कृतिहरूलाई समय सापेक्ष, समय सुहाउँदो तरिकाले त्यसलाई परिवर्तन होइन परिमार्जन गर्दै अगाडि बढ्ने कुरो हो।
यहाँ यो ग्रुपमा धेरै भयो म बसेको र धेरैको कुराहरू सुने। अब यो कुराहरू सिक्नु जान्नु लागि त यहाँ अमेरिकामा धेरै पैसाहरू तिर्नु पर्थ्यो, तर यो एउटा डिस्कसन हुँदा मान्छेले भनेको कुराहरू सुन्दाखेरि मैले धेरै सिकेँ।
त्यही एउटा चुम्लुङको विषयमा चुम्लुङले पनि अब धेरै कामहरू अब 30औं वर्ष लगाएर चाहिँ धेरै प्रगतिहरू गरे पनि सिर्फ केन्द्रमा मात्र बसेर चाहिँ गरिरहेको देखियो। र त्यही धर्मकै सवालमा मैले चाहिँ कुरा राख्न चाहेको।
धर्मको उसमा अब प्रकृति पूजक भनेर हाम्रो के अरे कमल सरले पनि भन्नुभयो, तर अब मैले धर्मको माहौलमा चाहिँ के लेख्ने, प्रकृति पूजक भनेर लेख्ने? म त सत्याङ मान्दिनँ। मेरो धेरै आफन्तहरू क्रिस्चियनमा पनि गएका छन्, कोही मुस्लिम पनि मान्लान्, हिन्दू नमाने त कोही कुरै भएन, मान्छन्। तर म त्यो सबै चिजहरू चाहिँ म मान्दिनँ। म प्रकृति पूजक हुँ। मैले युमा सामाङ, थेबा सामाङ सबै अब चासो किसो सामाङ ज्याङ गर्छु भनेपछि मैले नागरिकतामा के लेख्ने? म हिन्दू लेख्ने?
सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ।
भनेदेखि हिजो त्यस्तो चाहिँ आफ्नो मानमनित्वमा कुलकुटुम्बसँग होइन चाहिँ अब मिलेर बसेको 10 लिम्बू चाहिँ थिबुङ याक्थुङहरू त्यसरी मिलेर बसेकोमा अहिले चाहिँ अब यो चाहिँ भाँजो हाल्ने, फुट ल्याउने होइन, यो काम चाहिँ त्यति राम्रो जस्तो लाग्दैन। अनि अर्को चाहिँ तपाईँको चाहिँ जुन जिज्ञासा छ त्यो जुन किराँत याक्थुम चुम्लुङले होइन माथि मेन्छ्याममा र चाहिँ उता चाहिँ नाहाङमा यकमा साथ दिएन भन्ने कुरा यथार्थ हो। अब यहाँहरू चाहिँ राज्यको विरुद्ध भिड्नु भएको भए चाहिँ होइन हाम्रो साथ सहयोग हुन्छ, तर आफ्नै समुदायको बिचमा चाहिँ यहाँहरू भिडिसकेपछि होइन चुम्लुङको भूमिका चाहिँ मिलाउने हुन्छ। त्यो कुरा चाहिँ यहाँहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। चुम्लुङ एक पक्षतिर लागेपछि त सिद्धिको, त्यसले गर्दाखेरि चुम्लुङको भूमिका भनेको चाहिँ मिलाउने हुन्छ। नाहाङमा यक र यता मेन्छ्याम यकमा त्यही भूमिका निर्वाह गर्न चाहिँ खोजेको हो। र हाम्रो गोविन्दा आङबुङ नै चाहिँ 3-4 चोटि चाहिँ तपाईँको युमा साम्यको कार्यालयमा धरानमा चाहिँ जानुभएको हो। तेह्रथुमको छलफलमा तेह्रथुमको चाहिँ त्यहाँ भेलामा पनि होइन उहाँ जानुभएको, त्यसको चाहिँ के अरे मध्यस्थकर्ताको रूपमा भूमिका निर्वाह गर्नको लागि। र म यहाँहरूलाई चाहिँ के पनि अनुरोध गर्छु भने तपाईँ हामी सबै आफै आफै जुधेर फुटेर होइन एक्लै अर्कालाई चाहिँ होच्याएर होइन चाहिँ काम गर्नुभन्दा हामीले भिड्नुपर्ने चाहिँ होइन अहिले हामी तेर्सो भिडिरहेछौँ, त्यो तेर्सो भिड्ने काम चाहिँ छोडेर हामीले ठाडो भिड्नु। ठाडो भिड्नु भनेको चाहिँ के भनेदेखि हामीले राज्यको विरुद्ध चाहिँ हामीले भिड्ने हो होइन, स्टेटको विरुद्ध भिड्ने हो। र अहिले हामीले यो किराँत धर्म भनेर होइन सत्याङमा चाहिँ यहाँहरूको भ्रम छ भने अघि गोविन्द दाइले पनि भन्नुभयो त्यो हटाइहाल्नुहोस्। किराँत याक्थुम चुम्लुङले मौलिक तरिकाले चाहिँ होइन आफ्नो चाहिँ कुल धर्महरू चाहिँ गरिरहेको अवस्था छ, तर किराँत धर्म चाहिँ चुम्लुङले मात्रै नभएर त्यो चाहिँ स्टेटको विरुद्ध किराँत धर्म जन्मेको हो, स्टेटको विरुद्ध राज्यको विरुद्ध जन्मेको हो। जतिखेर चाहिँ हिन्दूहरूको दबदबा हुँदाखेरि नेपाल चाहिँ हिन्दू राष्ट्र हो भनिरहँदाखेरि र चाहिँ अब चाहिँ हिन्दू राष्ट्र हुनपर्छ भनेर अझै पनि भनिरहँदाखेरि होइन किराँतहरूको 4% चाहिँ पपुलेसन रिम याक्थुङबाको मात्रै होइन, राई सुनुवार याक्खादेखि लिएर सबै जोडेर पुरा र यो देश चाहिँ बहुधार्मिक देश हो होइन, बहुजातीय देश हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ हिन्दू राष्ट्र चाहिँ होइन चाहिँ खारेज गर्नुपर्छ, हिन्दू राष्ट्र हुनु हुँदैन, धर्मनिरपेक्ष हुनुपर्छ भनेर यसले 46 साल पछाडि ठुलो के अरे मद्दत पुऱ्याएर कन्स्टिट्युसन मेकिङ प्रोसेसमा संविधान बनाउने, अन्तरिम संविधान बनाउने कुराहरूमा अनि अहिले पछाडि पनि योले चाहिँ हैन यो बहुधार्मिक देश हो, बहुभाषिक देश हो, बहुजातीय देश हो भनेर चाहिँ बल पुर्याउनको लागि यो गरिएको हो। यो चाहिँ स्टेटको विरुद्ध गरिएको हो। स्टेटले चाहिँ जुन चाहिँ त्यो पनि हिन्दू राज्यको, हिन्दू राष्ट्रको दबदबा चाहिँ हुँदाखेरि त नहुँदा त्यस्तो गर्दैन थियो होला, भएकोले त्यहाँबाट त्यो उत्पीडनबाट प्रताडित भएर चाहिँ यसको जन्म भएको हो। र बेसिकली चाहिँ हामी चाहिँ प्रकृति पूजकहरू नै हौँ। यहाँहरूको भोलि प्रकृति पूजक हो कि धर्मावलम्बी हो भनेर बहस भयो भनेदेखि होइन युमा साम्य पनि चाहिँ पछि चाहिँ धर्म होइन रहेछ भन्ने कुरामा पुग्नुपर्ने हुन्छ होइन। त्यस पछाडि पनि अर्को जेनेरेसन आएर चाहिँ यो युमा धर्म भन्ने जसले लेखाए यो पनि गलत रहेछ भन्ने कुरामा होइन मान्छेहरू चाहिँ पुग्छन् अर्को पुस्ता। त्यसले गर्दाखेरि होइन यहाँहरूले चाहिँ अरूको विरोध गरिरहँदाखेरि होइन आफ्नो पनि भोलि विरोध हुन्छ भन्ने कुरा चाहिँ त्यो पनि ख्याल गर्न होइन यहाँहरूलाई म अनुरोध गर्छु। अब मैले हेरिरहेको चाहिँ यो पनि यो सेसनहरू निकै हेरेँ अनि यसमा चाहिँ धेरै जस्तो चाहिँ होइन युमा साम्यको साथीहरूले अब त्यो बिच बिचमा डिस्टर्बेन्स नै गरेको जस्तो चाहिँ मलाई लाग्छ। अब त्यसो नगरेर हामी सिधा सिधी होइन सिधा सिधी चाहिँ एउटा लामो कि त युमा साम्य र किराँत साम्यको बिचमा चाहिँ एउटा छलफल राखौँ अनि त्यसमा चाहिँ होइन सक्दो बहस गर्दा भयो, सक्दो बहस गरेर चाहिँ छिनोफानो गर्दा पनि भयो। तर यो धर्म भन्ने कुरा छिनोफानो हुँदैन। चाहिँ तपाईँहरूले जतिसुकै गरे पनि जस्तो अब गड एन्जल छ नि, गड एन्जलको चाहिँ बारेमा चाहिँ धेरै कुरा भयो, तर त्यहाँ लाग्ने मान्छेहरू त लागेका लागै छन् नि त। अब युमा साम्य जति नै ठिक होइन भन्यो भने तपाईँहरू लागेको लागै गर्नुहुन्छ। अब त्यो सत्याङमा म किराँत साम्य चाहिँ जतिसुकै तपाईँले चाहिँ भने पनि त्यो सत्याङमा लागेको लागै गर्छ। त्यसले गर्दाखेरि धर्म भनेको कुरा चाहिँ त्यसले गर्दाखेरि यो के अरे चाहिँ सहिष्णुता राख्ने कुरा रहेछ। एकले अर्कालाई चाहिँ नहोच्याइकन होइन एकले अर्कालाई सम्मान गरेर कम्तीमा पनि धार्मिक सहिष्णुता चाहिँ राखेर बोल्दाखेरि बोल्ने क्रममा चाहिँ बहस गर्ने क्रममा अब धार्मिक सहिष्णुता राखेर चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ। त्यसले गर्दाखेरि मैले अब यति कुरा चाहिँ अहिले राखेँ। अब पछि चाहिँ यो बारेमा लामो बहस गर्नु पर्यो भने होइन किराँतको बारेमै बहस गरौँ होइन, धर्मको बारेमा बहस गरौँ। धर्म चाहिँ हामी याक्थुङबाहरू धर्म मान्ने खालका मान्छे हो कि होइन, होइन येवा फेदाङमा साम्बाहरूलाई पनि सोधौँ। मैले तम्बर खोलामा गएर होइन चाहिँ के अरे धरानमा चाहिँ पेगी फाङसामहरूको भेला हुनुभन्दा अगाडि मैले चाहिँ येवा फेदाङमा साम्बाहरूलाई मैले चाहिँ रिसर्च गरेर आएको छु। र येवा फेदाङमा साम्बाहरूले कहिले पनि चाहिँ याक्थुङबाको धर्म के हो होइन लिम्बूको धर्म के हो भन्दाखेरि न किराँत हो भन्छन् न युमा हो भन्छन्, भन्दैनन्, किनभने याक्थुङबाको धर्मै हुँदैन, प्रकृति पूजकहरू हुन्। अनि त्यसले गर्दाखेरि यस्ता कुराहरूमा पनि चाहिँ बहस चाहिँ गरौँला। तर तथापि चाहिँ धर्म भनेको जे मान्छ, जसको आस्था छ, आस्थाको आधारले चाहिँ यहाँहरूले चाहिँ सबैले चाहिँ मान्दा हुन्छ। किराँत याक्थुम चुम्लुङ सत्याङमा चाहिँ यता किराँत धर्म किराँत साम्य मान्नेलाई पनि उत्तिकै सम्मान गर्छ। यहाँहरू युमा साम्य जुन चाहिँ मानिरहनु भएको छ, युमालाई मान्नुहुन्छ, यहाँहरूलाई पनि त्यत्तिकै चाहिँ किराँत याक्थुम चुम्लुङ बिचमा बसेर सम्मान गर्छ। किराँत याक्थुम चुम्लुङले किराँत धर्म लेख्ने अभियान चलाए पनि त्यो चाहिँ स्टेटको विरुद्ध हो, राज्यको विरुद्ध हो र आफ्नो मौलिक परम्परागत रूपले येवा फेदाङमा चलाउने कुरामा किराँत याक्थुम चुम्लुङले चलाइरहेको अवस्था छ। तर अब त्यसमा चाहिँ किराँत याक्थुम चुम्लुङले किन चाहिँ किराँत नाम लेखायो भनेर चाहिँ त्यसरी चाहिँ अब चाहिँ पाखुरा सुर्किने खालको कुरा गर्न थाल्यो भने चाहिँ फेरि धनराज साम्याङ खामले धनराज चाहिँ कहिलेसम्म बोकेर हिँड्ने हो भनेर फेरि चाहिँ अब त्यस्तो भन्नुपर्ने होइन चाहिँ कुराहरू आउँछ। त्यसले गर्दाखेरि त्यसरी नगएर हामीले एक अर्कालाई सम्मान गर्दै आदर गर्दै तपाईँ हामी तेर्सो नजुधेर तेर्सो नबाजेर सिधै राज्यको विरुद्ध, राज्यले गरेको अन्यायको विरुद्ध हामी भिडौँ अनि हामी बिच चाहिँ कम्तीमा चाहिँ नभिडौँ होइन, नजुधौँ भन्ने अनुरोध गर्छु चुम्लुङको तर्फबाट लुङमेन्दिङ सेवा लगेर।
यो म अब विक्रम पयाङको कुरा गरौँ है।
अलिकति एकछिन
विक्रम पयाङज्यूको अघिदेखि भन्दै हुन्छ के धनराज भाइ,
अलिकति म प्रश्नाउन चाहन्छु, अलिकति म प्रश्नाउन चाहन्छु, माफ गर्नु होला, मैले अलिकति जबर गरेँ, त्यसमा माफ गर्नु होला।
टाइम धेरै नलिनुहोस् है।
यहाँहरू टाइम म धेरै दिँदिनँ। जस्तो उहाँहरूले, मैले युमा साम्यको बारेमा मैले कुरा उठाएको थिइनँ, तर उहाँहरूले कुरा उठाउनु भयो। तर यहाँहरू जस्तो बौद्धिक वर्गहरू पनि स्पष्ट हुनु पर्यो कि युमा साम्य मैले अथवा 2074 उठाएको कुरा होइन, यो तपाईँहरू मार्फत नै प्रज्ञा प्रतिष्ठानबाट लेखिएको लिम्बू शब्दकोशमा युमा साम्य लेखियो, त्यही लेखिएकोलाई निरन्तरता हो। र युमा साम्य भनेको एउटा कुनै धर्मलाई यहाँ हामीले के अरे गाली गलौज गरेका छैनौँ। के युमा साम्यले मात्र अब अभियान के भनेको भने धर्मको महलमा किराँत धर्म लेख्यौँ, अब हामी कन्फ्युजमा भयौँ के कुन हो के हो भन्ने आयो। अब धर्मको महलमा युमा साम्य लेख्ने र युमा साम्यको उद्देश्य भनेको याक्थुङ लिम्बू जातिहरूको परम्परागत संस्कार संस्कृतिहरूलाई त्यसको मुन्दुममा वर्णन गरिएका मुन्दुम स्थलहरूलाई संरक्षण गर्ने, लिम्बूहरूको अथवा याक्थुङहरूको परम्परागत संस्कार संस्कृतिहरूलाई समय सापेक्ष, समय सुहाउँदो तरिकाले त्यसलाई परिवर्तन होइन परिमार्जन गर्दै अगाडि बढ्ने कुरो हो। र यहाँ मैले किराँत याक्थुङ चुम्लुङ जसरी धनराज मलाई कुनै एउटा पण्डित बाहुन पण्डितले नाम राखिदिएको धनराज हो र किराँत पनि वेदमा लेखेको। म त यहाँहरूलाई प्रश्न सवाल गर्न चाहन्छु, किराँत तपाईँहरूको ज्ञानमा, तपाईँहरूको ज्ञानको स्रोत के हो त? किराँत तपाईँहरूले यहाँ भन्ने पनि गरिन्छ, इतिहासमा लेखेको किटान गरिएको यो नै सही हो भन्ने कुरा गर्नुहुन्छ भने हिजो मैले अस्ति पनि भने र तपाईँहरूले अहिले सोच्नु हुँदो रहेछ युमा साम्यको मान्छेहरू यहाँ आएर डिस्टर्बिङ गर्ने खालको भन्ने खालको जुन खालको हाम्रो बौद्धिक वर्ग कमल तिगेलाज्यूको यहाँ कुरा आयो, यसप्रति मेरो एकदम यो चाहिँ एकदम नराम्रो कुरा हो कि डिस्टर्बिङ होइन, तपाईँहरूले सम्झाउनु पर्छ अबको पिँढीलाई भन्ने। तपाईँहरूले यसरी बिचमा आएर तिमीहरू डिस्टर्बिङ गर्छौ कुराहरू आएपछि र मैले युमा साम्य बारेमा मैले क्लियर गरेँ तपाईँहरूलाई यही हो।
लु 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 भयो, लु भयो लु भयो म तपाईँको लु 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 भयो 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 भयो
तपाईँले युवा साम्रो र के अरे किराँत साम्रो चाहिँ नभनिदिनु होला प्लिज है।
लु लु भयो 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 अब भयो होइन। अब अर्कोचोटि हामी ग्लोबल नेटवर्कबाट नै राख्छौँ।
हाम्रोमा चाहिँ
अब विक्रम पयाङ्गोज्यू एकताल भन्नुहोस् न, म तपाईँहरूमा अर्को यो किराँत र किराँत याक्थुङ चुम्लुङ र युमा साम्लो र राखेर शनिबार होइन, तपाईँको अरू दिन नै कुनै दिन राखेर चाहिँ म तपाईँहरूलाई चित्त बुझ्ने गरी नेगोसिएट गर्ने गरी म गर्छु, किनभने आज हाम्रो नन याक्थुङहरू पनि यहीँ हुनुहुन्छ होइन।
यो चाहिँ गर्नु हुँदैन है।
त्यसले गर्दाखेरि विक्रम पयाङ्गो आदाङबाज्यू तपाईँ परिचय पनि दिनुहोस्, कहाँबाट हो अनि भन्नुहोस् न।
ल सेवारो के अरे सबै आदाङबाहरूलाई
सेवारो अड्किनु भयो है विक्रम आदाङबाज्यू, अड्किनु भयो त?
उहाँको डिस्टर्ब भयो भने अरू कसैले पनि राख्दै गरौँ न।
लु टाइम त 3 घन्टा त
होइन।
अब हाम्रो
पुग्यो है,
हजुर।
12:15 भयो होइन,
3 घन्टा।
अनि
आयो
लु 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 भन्नुहोस् भन्नुहोस्, लु लु भन्नुहोस् भन्नुहोस् आदाङबाज्यू।
विक्रम भाइ आउँदै हुनुहुन्छ जस्तो छ,
लु आएन उहाँको।
विक्रम पयाङ्गोज्यू,
उहाँको नेटमा प्रब्लम आएला।
लु रत्न आदाङबा पनि हात उठाउनुहुन्छ, उहाँ
त्यसो भए आजको च्याप्टर
कसलाई चाहिँ राख्ने
बोल्नुहुन्छ होइन? रत्न आदाङबा लु बोल्नुहोस् न त।
सबैलाई सेवारो।
सेवारो सेवारो।
यहाँ यो ग्रुपमा धेरै भयो म बसेको र धेरैको कुराहरू सुने। अब यो कुराहरू सिक्नु जान्नु लागि त यहाँ अमेरिकामा धेरै पैसाहरू तिर्नु पर्थ्यो, तर यो एउटा डिस्कसन हुँदा मान्छेले भनेको कुराहरू सुन्दाखेरि मैले धेरै सिकेँ। र मैले सिकेको कारण छ, म खासैमा नेपाली भाषी भुटाङ्गे अमेरिकन भन्नु रुचाउँछु, किनभने मेरो जन्मथलो भुटान, कर्मथलो नेपाल भयो। र अहिले आएर चाहिँ म फिलहाल अमेरिकामा छु। र मलाई चाहिँ के लाग्यो भनेदेखि अब मेरो आफ्नै एउटा कुरा एक्सपिरियन्स, अहिले म 60 वर्ष पुग्नु आँटेँ। यो 60 वर्षको अन्तरालमा मैले के देखेँ भने म भुटानमा हुँदाखेरि मेरो आमा पिनिपान बोल्नु पनि जान्दैन थियो, खालि लिम्बू कुरा गर्थ्यो। मेरो आमाले पिनिपान जान्दैन, बोल्नै जान्दैन थियो। र मैले पनि लिम्बू कुरै बेसी बोल्थेँ घरभित्र, बाहिर चाहिँ अब नेपाली बोल्नुपर्ने। अब भुटानमा पनि नेपाली सब्जेक्ट पढाउँथ्यो एउटा सब्जेक्ट, अब पछि गएर त्यो पनि पढाउनु छोड्यो। मैले 8 क्लाससम्म चाहिँ नेपालीको एउटा सब्जेक्ट पढेँ, त्यो पास भयो भने हुन्थ्यो, फेल भयो भने हुन्थ्यो। र नेपाली तर त्यो बोल्दा बोल्दै सबै कुरा नेपाली नैमै बेसी बोलियो। त्यहाँदेखि म 25-30 वर्षको उमेरमा नेपाल आएँ। अब नेपाल नेपाल आउँदाखेरि मेरो परिचय फेरि हो फेरि। र नेपालमा चाहिँ के भयो भने नेपाली भाषी भुटाङ्गे भन्ने हो। अन्त नेपालमा आउँदाखेरि त्यही मेरो नेपाली पनि त्यति प्रष्ट भएन त्यहाँ। अलिक नेपाली नै बोल्नु सिक्ने बेला भइसक्यो मलाई फेरि। अब कुनै एउटा दोकानमा गएर मचिस मागेको, पान दोकानले मलाई मचिसै दिएन। के हो मचिस भन्यो। भरे वास्तवमा मचिस नै के हो? अन्त मैले यहाँ छ त यो देऊ न भन्दाखेरि चाहिँ अहो भाइ यसलाई त मचिस भन्दैन त, यसलाई त सलाई सलाई। अब हेर्नुहोस् है भाषाको फरक। र अब त्यहाँ नेपालमा म लगभग 22 वर्ष बसेँ, त्यहाँदेखि अहिले म अमेरिकामा छु। अहिले अमेरिका आएको 4 वर्ष भयो। र यहाँ मेरो एउटा छोरा छ 9 वर्षको, 5 वर्षको उमेरमा लिएर आएको नेपालदेखि, नेपालमा जन्मेको, 9 वर्ष भयो। त्यो नानीले अहिले लिम्बू कुरा त हाम्रो याक्थुम्बा पान त त्यो उसले त एबिसिडी नै जान्दैन याक्थुम्बा पानको। नेपाली शब्द पनि हिजो अस्ति मैले I will give you $10 भनेको, 10 के हो भने अब त्यो नानीलाई 10 भन्ने अब नेपाली पनि उसलाई आएन। अब यो अन्तराल कस्तो देख्यो भने बाबु लिम्बू कुरा, आमा मेरो आमा लिम्बू कुरा मात्रै गर्ने, म नेपाली गर्ने। अहिले मेरो छोरा लिम्बू कुरा त छोडिदिउँ, नेपाली पनि जान्नु छोड्यो अब यहाँ अमेरिकामा। अब उनीहरूलाई एउटा हिजो अस्ति यहाँ हामीले स्कुल शनिबार आइतबार छुट्टीको दिनमा यिनीहरू नानीहरूलाई चाहिँ नेपाली पढाउने, नेपाली सिकोस्, लेख्ने पनि सिकोस्, ल्याङ्ग्वेज सिकोस्, अलिक नेपाली पढाउने। अब यो इङ्ग्लिस मात्रै जाने, अब नेपाली नै हरायो भन्ने कुरामा हामीलाई यहाँ पिर भइरहेछ। अब नानीहरूलाई लिम्बू कुरा त छोडिदिउँ, नेपाली अब नेपाली सिकाउने बेला पो भइसक्यो नानीहरूलाई। र भनेपछि अब म एउटा अप्रवासी, नेपालको त होइन, नेपाल त मेरो त कर्मभूमि हो। अब म त जन्मेँ नि, अब आमा त मेरो भुटान भयो, नेपाल त मेरो के भने सोरोगेटेड मदर जस्तो मात्रै हो। तर हामीलाई नेपालको माया लाग्छ। नेपाल एउटा सानो देश, जोग्राफी म्यापमा हेऱ्यो भने यत्रो देश हो, तर त्यो मात्रै होइन, नेपाली भन्ने बित्तिकै जहाँ जहाँ नेपाली बस्छौँ, अब एउटा ठुलो एरिया हामी त्यो वर्ल्ड नै हामी देख्छौँ कि नेपाली भन्ने बित्तिकै, किनभने नेपालीको संस्कृति भाषा धेरैले हामीले बाँधेको हुन्छ। त्यसले गर्दा हाम्रो चाहिँ के हुन्छ भने नेपाललाई मात्रै हेर्दैनौँ कि हामीले नेपालको नेपालीहरूलाई हामीले हेरिरहेको हुन्छ। अब तीमाथि म त याक्थुम्बा परेँ, झन् लिम्बू परेँ, झन् हाम्रो लिम्बूलाई त मेरो त अब हाटैमा छ नि त लिम्बूको त। र हाम्रो लिम्बुवानको बिचमा लिम्बूहरूको त्यो अलिक अब नमिलेको, धर्म भिन्नै, कुनै के भाषै भिन्नै, के त्यो झगडाहरूको हिस्टोरिकल एरियाहरू, हिस्टोरिकल प्लेसेसहरू नष्ट हुँदाखेरि अलिक दुःख लाग्छ। र मेरो भनाइ चाहिँ अब बुझिदिनुहोस् तपाईँहरू, अब एकजुट आएर चाहिँ, किनभने हामीले चाहिँ मैले पनि हेरिरहेको छु, मेरो नानीहरूले पनि हेरिरहेको छ। अब हामी त नेपालमै हेर्छौँ पहिले त, नेपालबाटै सिक्ने हो। अब नेपालमा जे हुन्छ त्यही कुरा हामीले फलो गर्ने हो। अब बाहिर बस्नेले त म मात्रै होइन होला, भुटानमा भएको अहिले बेसी नेपालीहरूले पनि त्यही नेपालकै हेरिरहेको हुन्छ, नेपालमा डेभलपमेन्ट के हुन्छ। इभन राजा त्यहाँ गभर्मेन्टले पनि नेपालको डेभलपमेन्टको विषयमा हेरिरहेको हुन्छ। अन्त त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ बुझिदिनुहोस् र यति। हजुर सेवारो।
रत्नजीलाई मेरो एउटा सानो क्वेरी है, आमा अमेरिकै हुनुहुन्छ?
आमा भुटानमै खसेको।
ए अनि भुटानमा खस्नुभएछ। ए नभए मेरो सल्लाह चाहिँ हजुरको छोरालाई नेपाली सिकाउनु भन्दा लिम्बू सिकाउनु अनि अङ्ग्रेजी त सिक्ने भइहाल्यो भनेर मैले यसो राय राख्नु खोजेको थिएँ, तर आमा हुनुहुन्न रहेछ। हस् हजुर।
लु त अब सेवारो आजलाई चाहिँ सकिदिउँ होला होइन, 3 घन्टा ठ्याक्कै भयो, तपाईँहरूको पनि टाइम बित्यो। अर्को हप्तामा म कुनै साथीहरूलाई रिक्वेस्ट गरेर कुनै टपिकमा गर्छु, तर यो किराँत साम्यो, युमा साम्यो र किराँत याक्थुम चुम्लुमको चाहिँ कुनै एउटा रेगुलर दिनमा चाहिँ कतिजना बसेर गर्दा हुन्छ त्यो हामीको त। तर अझै पनि विक्रम पयाङ्गुज्यू, किन उहाँ हाम्रो नयाँ गेस्ट हुनुहुन्छ होइन, तपाईँले केही बोल्न चाहनुहुन्छ भने चाहिँ 2-4 मिनट बोलिदिँदा हुन्छ है, नत्र भने हामीले ऱ्यापअप गऱ्यौँ।
हजुर सेवारो सुनिन्छ?
सेवारो सेवारो सुनिन्छ, तपाईँ दिइहाल्छ।
हजुर सेवारो सबैलाई। हजुर अनि आजको जस म बसमा तपाईँहरूको लामो फलोवर भएर पनि आज चाहिँ म पहिलो नयाँ नै हो।
कहाँबाट हो तपाईँ?
म जर्मनीबाट बोलिरहेको छु। मेरो घर चाहिँ तेह्रथुम पर्जाङ हो।
ए
हजुर। अनि मैले आजको बहस चाहिँ एकदमै सान्दर्भिक पनि लाग्यो, राम्रो पनि लाग्यो। सबै साथीहरू अब अग्रजहरूलाई मेरो तर्फबाट धेरै धेरै नोगेन नै भन्न चाहन्छु। र मेरो आजको चाहिँ तिनवटा विषयमा मात्र छोटकरीमा जिज्ञासा राख्नु चाहिँ मन लागेर, त्यही एउटा चुम्लुङको विषयमा, चुम्लुङले पनि अब धेरै कामहरू अब 30औं वर्ष लगाएर चाहिँ धेरै प्रगतिहरू गरे पनि सिर्फ केन्द्रमा मात्र बसेर चाहिँ गरिरहेको देखियो। र जुन जुन ठाउँमा हाम्रो जुन याक्थुङबाहरूको बस्तीहरू छ, जुन जुन ठाउँमा चाहिँ हाम्रो वडाहरू थियो, जुन गाउँपालिकाको जुन वडाहरू छ, त्यहाँतिर चाहिँ उहाँहरूको चाहिँ जुन दस्ताहरू चाहिँ खडा नगरेको, चुम्लुङको दस्ताहरू चाहिँ इकाइ इलाकाहरू चाहिँ खडा नगरेको कारणले अहिले हाम्रो जुन त्यसरी अतिक्रमित भएको चिहानहरू जुन अहिले हाम्रो माथि अहिले भर्खरै घटना घटेको कुराहरूमा चाहिँ हाम्रो त्यहाँको चुम्लुङहरू त्यहाँको दस्ताहरू लड्नु नसकेको अवस्थाहरू, त्यो त एउटा सानो उदाहरण मात्र भयो। जस्तै मेरै गाउँको उदाहरण दिनु पर्दाखेरि मेरो गाउँमा पनि म खाटी लिम्बू गाउँमा जन्मेको हो र मैले चाहिँ 4 क्लाससम्म त खासै त्यति राम्रो म नेपाली पनि बोल्न आउँदैन थियो। र हाम्रो गाउँमा चाहिँ अब तिनवटा त हाम्रो समाधि स्थल मात्र छ, 3 ठाउँ समाधि स्थल छ। एउटा गोर्को पाखा भन्ने छ, एउटा माथि एउटा कुधाङधो भन्ने छ, एउटा अजिक लुङधुङ भन्ने छ। तर तिनीहरूलाई भोलि सरकारले अतिक्रमण गर्यो भने कसले जोगाइदिने त? त्यसमा पनि त एउटा चुम्लुङको कुनै त्यहाँको भएको भए भोलि त्यो अहिले यासकमा घटेको घटना जस्तो नघट्ने थियो कि। यसरी स्थानीय स्तरमा चाहिँ चुम्लुङले चाहिँ आफ्नो इकाइहरू खडा गरेको भए एउटा ठुलो एउटा सिपाही जस्तै खडा गरेको जस्तो हुन्थ्यो। तर अहिले त्यसमा चुकिरहेको जस्तो मलाई चाहिँ महसुस भइरहेछ। र अब दोस्रो चाहिँ अब यो मैले चाहिँ त्यही धर्मकै सवालमा मैले चाहिँ कुरा राख्नु चाहेको। धर्मको उसमा अब प्रकृतिक पूजक भनेर हाम्रो के अरे कमल सरले पनि भन्नुभयो, तर अब मैले धर्मको माहौलमा चाहिँ के लेख्ने, प्रकृति पूजक भनेर लेख्ने? म त सत्याङ मान्दिनँ। मेरो धेरै आफन्तहरू क्रिस्चियनमा पनि गएका छन्, कोही मुस्लिम पनि मान्लान्, हिन्दू नमाने त कोही कुरै भएन, मान्छन्। तर म त्यो सबै चिजहरू चाहिँ म मान्दिनँ। म प्रकृति पूजक हुँ। मैले युमा सामाङ, थेबा सामाङ सबै अब चासोक थिसोक सामाङ ज्याङ गर्छु भनेपछि मैले नागरिकतामा के लेख्ने? म हिन्दू लेख्ने या त मैले किराँत लेख्ने या के लेख्ने त? यो छुटाउनु जरुरी छ। हामीले यो विवाद होइन भन्नाले सत्याङले हामीलाई मौलिकेहरू भनेर चाहिँ गाली गरिराखेको यो बेकार छ। तर हाम्रो यो प्रकृति पूजक जुन हाम्रो अहिलेको उल्लेख्य मात्रामा प्रकृति पूजकहरू छन्, तिनीहरूले एउटा नाम त दिनु पर्यो नि, जन्माउनु त पर्यो नि, अनि हामीले माहौलमा पनि लेख्नु पाउँछौँ। आजको विवाद जुन हामीले आजसम्मको एउटा नामाङ्करण नभएर जन्मिनसकेको कारणले चाहिँ, एउटा नाम नजन्माएको कारणले चाहिँ यो अहिले किराँत सत्याङहरूसँग चाहिँ यस्तो नचाहिँदो विवादहरू गर्नु परेको जस्तो मलाई चाहिँ फिल भइरहेछ। र मैले पनि त्यस्तै भुमरीमा परेर मेरो नागरिकतामा मेरो धर्मको माहौलमा चाहिँ मैले किराँत लेखेको छु, तर म सत्याङ मन पर्दैन। सत्याङले चाहिँ फेरि किराँतलाई चाहिँ बेवा जस्तो बनाउँछ। यो सवालमा चाहिँ बहस गरेर चुम्लुङले चाहिँ मिडिएटर गर्नुपर्छ र आफूलाई मौलिक यो जुन हामी मौलिकतावादी अर्ग्यानिक जुन अब त्यो प्रकृतिक पूजकहरूलाई पनि एउटा नामाङ्करण गर्यो भने हामीले पनि धर्मको सवालमा के न के लेख्नु सकौँ न। युमा मानौ, युमा लेखौँ चाहे थेबा लेखौँ, अब के हो एबिसी, त्यस्तो भयो भने चाहिँ म जस्तो मान्छेले पनि न्याय पाउँथेँ कि भन्ने चाहिँ मेरो जिज्ञासा हो। अब सबैलाई म यति छोटो कुरा राखेर चाहिँ म बिदा हुन चाहन्छु।
लु, आज यही जिज्ञासाको साथसाथ आजको यो कार्यक्रमलाई अब सकिदिउँ होला। नेक्स्ट विकको लागि पनि यही लिङ्क राखिन्छ र म तपाईँहरूलाई पर्सनली रिक्वेस्ट गर्छु। र जुन अहिले हाम्रो याक्थुङ बिचमा भएको कुरा चाहिँ यो ग्लोबल नेटवर्कले चाहिँ तपाईँहरूलाई चाहिँ सँगै राखेर एउटा खालको नेगोसिएसन गर्न सक्ने अथवा धर्मको मात्र हो कहिले पनि हुँदैन, तर म्युचुअल अन्डरस्ट्यान्डिङ तपाईँको पनि छ, हजुरहरूको पनि छ र हाम्रो पनि छ भन्ने खालको मात्रै हुन्छ। तर पनि त्यहाँ केही भएका धब्बा धब्बीहरू चाहिँ अब केही हदसम्म मेटाएर अघि डाक्टर कमल तिगालाज्यूले भने जस्तो यो हराइजेन्टल लडाइँलाई छाडेर यो भर्टिकल लडाइँ हो, जुन चाहिँ अघि हाम्रो नरप्रसाद लुम्बुङ्गाज्यूले साह्रै जेन्युनली पाँचवटा इस्युहरू चाहिँ रेज गर्नुभएको छ। यही पाँचवटा इस्युलाई पक्रेर हामी यो दुई तिनवटा ग्रुपहरू हामी फेरि भेट हुनेछौँ। र यति भन्दै हामी तपाईँहरूसँग आज हामीले बिदा माग्यौँ। लु सेवारो है।
ल सेवारो।
सेवारो, सेवारो।
सेवारो।
सेवारो, सेवारो, सेवारो।
लु सेवारो, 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 लु सेवारो।
सेवारो।
ल, धेरै खुसी लाग्यो, राम्रो कुरा गर्नु पाइयो।
अर्कोचोटि भेटौँ ल, ल।
ल, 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 ओके, ल, बाई।
खुसी लाग्यो।
ल, ल, ल।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।